प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेश कुमार। प्रिय दर्शकवृन्द, सधैँको भाँति आज पनि म तपाईहरुका लागि एउटा जानकारीमूलक भिडियो लिएर म हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने प्लिज सब्सक्राइब जरुर गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज मैले बहुतै जानकारीमूलक भिडियो लिएर हजुरहरूको सान्निध्य उपस्थित भएको छु। विशेष गरी आजको विषय रहेको छ तपाईको जन्म कुण्डलीमा गुरु र राहु एकसाथ बस्दाखेरि तपाईको आफ्नो जीवनमा कस्तो किसिमको प्रभाव पर्छ। गुरु र राहुको कन्जक्सनलाई भनिन्छ गुरु चाण्डाल दोष। आज म तपाईहरुसँग वास्तविक गुरु चाण्डाल दोषको बारेमा या गुरु चाण्डाल योगको बारेमा हजुरहरूसँग म कुरा गर्न गइरहेको छु। प्रिय दर्शकवृन्द, अब हामी गुरु चाण्डाल योग कसरी बन्छ त्यसको बारेमा विशेष जानकारी म हजुरहरूलाई दिँदैछु। जन्म कुण्डलीमा जम्मा 12वटा भाव हुन्छन्। जन्म कुण्डलीमा जम्मा 12वटा भाव हुन्छन्, जसमध्ये 3वटा भावमा गुरु र राहु एकसाथ बस्दाखेरि गुरु चाण्डाल दोषको कुनै प्रभाव रहँदैन। बाँकी तपाईको गुरु उच्च राशिको या कर्कट राशिमा गएर पनि गुरु र राहु एकै ठाउँ बसेका छन् भने पनि तपाईको गुरु चाण्डाल दोषको कुनै प्रभाव पर्दैन। त्यस्तै तपाईलाई गुरु बक्री छ या गुरु अस्त छ भने पनि तपाईको चाण्डाल दोषको कुनै तपाईको जीवनमा प्रभाव पर्ने छैन। प्रिय दर्शकवृन्द, कतिपयले हेर्ने बित्तिकै के भन्नुहोला भने तपाईको गुरु चाण्डाल योगको शान्ति गराउनु पर्नेछ। तपाईको गुरु र चाण्डाल राहु एकै ठाउँ बसेको हुनाले गुरु चाण्डाल दोष रहेछ, तपाईले चाण्डाल दोषको शान्ति गराउनुहोस् भन्नुहोला। तर म के भन्छु भने लग्नमा अगर गुरु चाण्डाल योग बन्दैछ भने त्यसको कुनै दोष हुँदैन। तपाईको चतुर्थ, जब तपाईको कर्कट राशिमा गुरु र राहु एकसाथ बसेका छन् भने पनि गुरु चाण्डाल योगको दोषको कुनै प्रभाव पर्ने छैन। त्यस्तै तपाईको गुरु र राहुको साथमा अरू ग्रहहरू पनि बसेका छन् भने गुरु चाण्डाल दोषको त्यति प्रभाव पर्दैन। प्रिय दर्शकवृन्द, तपाईले गुरु दीक्षा लिनुभएको छ, सद्गुरुको तपाईलाई कृपा छ भने पनि गुरु चाण्डाल दोषको तपाईको जीवनमा त्यति प्रभाव रहने छैन। प्रिय दर्शकवृन्द, तर म के भन्दैछु भने अगर तपाईको जन्म कुण्डलीमा लग्न पञ्चमेश र नवम भावमा, लग्न भावमा, पञ्चम भावमा र तपाईको नवम भाव भाग्य भावमा अगर गुरु राहु एकसाथ बसेर चाण्डाल दोष बनाउँदैछन् भने त्यसको कुनै प्रभाव रहँदैन। है गुरु बक्री निचो अस्त छ भने पनि कुनै प्रकारको प्रभाव रहँदैन। प्रिय दर्शकवृन्द, राहुले गुरुलाई हेर्दाखेरि गुरु चाण्डाल योग हुँदैन, किनभने राहुको कुनै दृष्टि नै हुँदैन। जब गुरुसँग कन्जक्सन बनाएर तपाईको धन भावमा, तपाईको तृतीय भावमा, तपाईको छठे भावमा, तपाईको सप्तम भावमा, तपाईको दशम भावमा, एकादश भावमा, तपाईको द्वादश भावमा अगर गुरु स्वराशिको नभएर बसेको छ भने त्यो अवस्थामा तपाईलाई गुरु चाण्डाल योगको या गुरु चाण्डाल दोष तपाईको जन्म कुण्डलीमा हुने गर्छ। प्रिय दर्शक, विशेष गरी गुरु चाण्डाल दोष अगर महिला दिदीबहिनी यानि कि स्त्री जातिको कुण्डलीमा अगर गुरु चाण्डाल दोष बनेको छ भने समयमै गुरु चाण्डाल दोषको शान्ति गराउन सकिएन भने त्यसले के हुन्छ भने बहुविवाह गराउने सम्भावना प्रबल हुन्छ। दोस्रो कुरो, राहुले गुरुलाई प्रभाव बनाएको छ, एकै ठाउँ बसेर तपाईको गुरु चाण्डाल दोष बनेको छ भने तपाईको धर्म नष्ट हुन गराउँछ, तपाईको वाणी नष्ट गराउँछ, तपाई विद्वान भएर पनि तपाईँको विद्वताले काम गर्दैन प्रिय दर्शकवृन्द। तपाईसँग क्षमता भएर पनि तपाईँको क्षमताले काम गर्दैन। विशेष गरी तपाईँको जन्म कुण्डलीमा अगर गुरु चण्डाल योग या गुरु चण्डाल दोष बनेको छ भने त्यो गुरु चण्डाल दोषले तपाईँको स्वास्थ्य प्रति तपाईँलाई क्यान्सर जस्ता नराम्रा बिरामीहरू पनि दिन सक्छ। प्रिय दर्शक, म के भन्न चाहन्छु भने राहु र गुरु कन्जक्सन भएर द्वितीय भाव, तृतीय भाव, छठे भाव, दशम भाव, एकादश भाव र दुई द्वादश भावमा अगर गुरु चण्डाल दोष बनेको छ, राहु गुरु एकैसाथ बसेका छन् भने त्यो अवस्थामा तपाईँको धर्मको नष्ट पनि गरिदिन्छ, तपाईँको मान सम्मान पनि नष्ट गरिदिन्छ। हेर्नुहोस्, तपाईँको आफ्नो व्यक्तित्वमाथि प्रश्न चिन्ह गरिदिन्छ। तपाईँ जीवनमा अगर असफल भइरहनु भएको छ, तपाईँ ब्राह्मणत्व कर्म गरेर ब्राह्मण भएर पनि तपाईँको कर्म शूद्रको जस्तो भइरहेको छ, धर्म भ्रष्ट भइरहेको छ। त्यो के को कारणले भन्दा तपाईँको गुरु कमजोर छ, तपाईँको गुरु राहुद्वारा पीडित छ, पाप ग्रहद्वारा पीडित छ। तपाईसँग विद्वता छ, तपाईसँग क्षमता छ, तर तपाईँ आफ्नो क्षमतालाई बेच्न सक्नु, क्षमतालाई प्रदर्शन गर्न सक्नु भएको छैन, अगाडि बढाउन सक्नु भएको छैन भने प्रिय दर्शकवृन्द, तपाईँ यो सोच्नुहोस्, तपाईँको कुण्डलीमा, तपाईँको जन्म बर्थ चार्टमा गुरु चण्डाल दोष अवश्य छ। जब गुरु चण्डाल दोष बन्छ, तपाईँका शुभ गुणहरूलाई, तपाईँका राम्रा गुणहरूलाई के गरिदिन्छ? नराम्रो बनाइदिन्छ, तपाईँको छविलाई नराम्रो बनाइदिन्छ, तपाईँ विरुद्ध नकारात्मक प्रभावहरू पर्छन्, नकारात्मक सोचहरू तपाईँको आफ्नो जीवनमा प्रवेश गर्छन्, तपाईँ सकारात्मक हुन सक्नुहुन्न। जब तपाईँको गुरु चण्डाल दोष तपाईँको जन्म कुण्डलीमा अगर छ भने तपाईँलाई आँखा सम्बन्धीको समस्या आउँछ, पेट सम्बन्धीको समस्या आउँछ, तपाईँलाई क्यान्सर जस्ता नराम्रा बिरामीहरूले सताउन सक्छ, ग्रसित गर्न सक्छ, तपाईँको धर्म भ्रष्ट हुन सक्छ। तर तपाईँहरू यो भुलभुलैयामा नपर्नुहोस् कि गुरु र राहुका साथमा अदरवाइज अरू ग्रहहरू बसेका छन् भने पनि तपाईँको के हुनेछ? गुरु चण्डाल दोषको प्रभाव रहने छैन। तपाईँले सद्गुरुको दीक्षा आदि, तपाईँ वैष्णव दीक्षा या सद्गुरुको कृपा तपाईँ माथि छ भने पनि गुरु चण्डाल दोषको प्रभाव तपाईँको जीवनमा रहने छैन। कर्कट राशिमा अगर गुरु बसेर उच्च भएर तपाईँको जन्म कुण्डलीमा राहु गुरुका साथ बस्यो भने या तपाईँको गुरु वक्री भएको अवस्थामा, अस्त भएको अवस्थामा पनि तपाईँको प्रभाव रहने छैन। विशेष गरी ध्यान दिनु होला है, गुरु चण्डाल कस्तो हुँदाखेरि तपाईँलाई तपाईँको जीवनमा प्रभाव पार्छ, तपाईँलाई नकारात्मकबाट तपाईँ जो सकारात्मक गुण प्राप्ति हुनुपर्ने तपाईँलाई नकारात्मक बनाइरहेको छ भने अवश्य तपाईँले विद्वानहरूसँग तपाईँले विचार विमर्श गराउन सक्नुहुनेछ, आफ्नो जन्म कुण्डली देखाउन सक्नुहुनेछ। तपाईँले गरेका कार्यमा तपाईँलाई सफलता प्राप्ति छैन, तपाईँ विद्वान हुनुहुन्छ तर विद्वताले तपाईँको काम गरेको छैन, तपाईँको धर्म भ्रष्ट भइरहेको छ भने पनि तपाईँको जन्म कुण्डलीको अन्दर गुरु चण्डाल दोष अवश्य बनेको छ। प्रिय दर्शकवृन्द, गुरु चण्डाल दोष गुरु प्लस राहुद्वारा निर्मित हुने दोषलाई गुरु चण्डाल दोष भनिन्छ। गुरु चण्डाल दोषले अगर तपाईँको जन्म कुण्डलीमा छ भने तपाईँले सबैभन्दा पहिला के गर्न सक्नुहुन्छ भने आफ्ना माता पिता मान्य जनहरूको आदर सत्कार गर्नुहोस्। हप्तामा एक दिन बिहिबारका दिन धार्मिक तीर्थ स्थलहरूमा भ्रमण गर्नुहोस्। गुरु चण्डाल दोष छ भने तपाईँले आफै खुद पनि निवारण गर्न सक्नुहुनेछ। साना साना उपायहरू छन्, यी उपायले जसको तपाईँको गुरु चण्डाल दोष शान्ति हुन्छ। गरिब ब्राह्मणहरूको सेवा गर्नुहोस्, उनीहरूलाई भोजन ग्रहण गराउनुहोस्। बाटाघाटा पाटी पौवामा विशेष गरी पिपलको वृक्ष रोपिदिनुहोस्। तपाईँले गाउँको सेवा गर्नुहोस्, तपाईँको गुरु चण्डाल दोष शान्ति हुन्छ। विशेष गरी महिला दिदीबहिनीहरूको कुण्डलीमा अगर, स्त्री कुण्डलीमा अगर गुरु चण्डाल योग छ भने तपाई अवश्य पनि हप्तामा एक दिन बिहिबारका दिन धार्मिक तीर्थस्थलको भ्रमण गर्नुहोस्, भगवानको दर्शन गर्नुहोस्, गरिब दुखीलाई सेवा गर्नुहोस्, ब्राह्मणको सेवा गर्नुहोस्, जसको कारणले तपाईको गुरु चण्डाल दोष शान्ति हुने गर्छ। प्रिय दर्शकबिन, तपाईको जन्म कुण्डलीको अगर भित्र, जन्म बर्थ चार्ट भित्र अगर गुरु चण्डाल दोष छ भने तपाई जाँड, रक्सी, मदिरा सेवन, माछा मासु इत्यादि अवश्य पनि तपाई बिहिबार र शुक्रबारका दिन ग्रहण नगर्नुहोस्। सकेसम्म तपाई छोड्नुभयो भने तपाईका लागि अति उत्तम हुनेछ, किनभने तपाईलाई सकारात्मक बनाउनेछ। किन आफ्नो बिहेभियर, रहन सहन, आफ्नो दिनचर्याले पनि गुरु चण्डाल दोषमा धेरै असर पुर्याउने गर्छ। अगर तपाई कुकर्मी भएर, धर्मभ्रष्टी भएर, धर्मलाई नगालिकन आध्यात्मलाई तपाई फलो गर्नुहुन्न, भगवानलाई तपाई मान्नुहुन्न, तपाईको कर्म धर्म नष्ट भएर जान्छ भने तपाईको जन्म कुण्डलीमा अवश्य गुरु चण्डाल दोष छ। प्रिय दर्शकबिन, तपाईहरूलाई तपाईको आर्थिक स्थितिदेखि बौद्धिकतामा जब प्रश्न चिन्हहरू खडा हुन्छन् तब यस्ता किसिमका दोषहरूले तपाईको जीवनमा तपाईलाई नकारात्मक बनाउने गर्छन्। यस्ता नकारात्मक गुणहरू, यस्ता नकारात्मक दोषहरू छन् भने पालेर नराख्नुहोस्। अवश्य नै तपाई यसको उपाय जरुर गर्नुहोस्। यसको वैदिक विधान अनुसार गुरु चण्डाल दोष शान्ति गर्नुहोस्। प्रिय दर्शकबिन, आजको जानकारी मैले तपाईहरूलाई, अगर तपाईहरूको धर्म नष्ट भइरहेको छ, तपाईका कार्य बनेका छैन, तपाईको आफ्नो बौद्धिकताले काम गरेको छैन भने तपाईको जन्म कुण्डली अवश्य देखाउनु। काहीँ कतै तपाईको जन्म बर्थ चार्ट जन्म कुण्डलीमा गुरु चण्डाल दोष त छैन, दोष छ भने अवश्य शान्ति गर्नुहोस्, खुद उपाय गर्नुहोस्, मैले भनेका उपायहरू अवश्य गर्नुहोस्। बिहिबारका दिन पहेँलो धागामा गोलो वृत्त आकारमा पित्तलको जुन वृत्त आकार हुन्छ त्यसमा ओम रुम गुरुवे नमः, नभए भने तपाई ओम गुरु चरण कमलेभ्यो नमः यो मन्त्र लेखेर तपाई धारण गर्न सक्नुहुनेछ। बिहिबारका दिन केलाको वृक्षमा गएर तपाईले बत्ती बाल्दिन सक्नुहुनेछ। तपाईले केलाको वृक्षको जरा पनि तपाईले ल्याएर धारण गर्न सक्नुहुनेछ बिहिबारका दिन। त्यसो गर्दाखेरि तपाईको गुरु चण्डाल दोष शान्ति हुनेछ, तपाईका कार्य सिद्धि हुनेछन् भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। गुरु चण्डाल दोष सम्बन्धी विविध उपायहरू पनि मैले यहाँ हजुरको सान्निध्य राखेको छु। प्रिय दर्शकबिन, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहुन्छ, माया गरिदिनु हुने आशा राख्दै म बिदा हुन चाहन्छु। आचार्य रमेश कुमार।